भाषाहरूमा पनि आज के त आज यो अनुवाद गरिएको चाहिँ बाइबल नै हो, हैन। 1200 भन्दा बेसी भाषाहरूमा आज यो बाइबल चाहिँ आज प्रकाशित भइसकेको छ, हैन। अहिले तपाईँले जुनै भाषामा पढ्छु भन्दा पनि तपाईँले पाउनुहुन्छ यो बाइबल चाहिँ, तर अरू पुस्तकहरू चाहिँ तपाईँले पाउनुहुन्न है। बाइबल चाहिँ यस्तो चिज हो। त्यो कारणले गर्दा यसलाई बुक अफ लाइब्रेरी पनि भन्छ, होइन, किताबहरूको सङ्ग्रह जसमा 66वटा किताबले भरिएको छ। अनि भजन सङ्ग्रहमा आज हामीले हेर्ने हो भने भजन सङ्ग्रह किताब पनि बडो अचम्मको पुस्तक छ क्या। आज यो पुस्तक लेख्दाखेरि दाउद, सोलोमोन, होइन, अरू थुप्रै आसफ, अरू थुप्रै आज व्यक्तिहरू लेख्नु भएको छ। तापनि यो भजन सङ्ग्रहमा चाहिँ परमेश्वरको पनि आज कस्तो तरिकाले मिलाएर राख्नु भएको छ। आज भजन सङ्ग्रहमा 1 र 2 हेर्ने हो भने त्यहाँ हामीले केवल प्रतिज्ञा मात्रै पाउँछौँ प्रभुको, तर बिचमा हेर्दै जाने हो भने त्यहाँ फेरि परमेश्वरप्रति गरिएको भजन विलापहरू, परमेश्वरप्रति गरिएको प्रार्थनाहरू, परमेश्वरप्रति गरिएको प्रशंसाहरू पाउँछौँ। तर फेरि अन्तिममा हेर्ने हो भने आज प्रशंसाको विषयमा आज त्यहाँ पाउँछौँ। भजन सङ्ग्रह 146, 147, 148, 49, 50 हेर्ने हो भने चाहिँ आज त्यहाँ चाहिँ केवल प्रशंसाको कुराहरू मात्रै गरिएको छ है। त्यो कारणले गर्दा आज परमेश्वरको प्रतिज्ञा छ है, तर आज त्यो प्रतिज्ञामा आज हामीले पुरा गर्नको लागि अनि प्रशंसा आज हामीबाट परमेश्वर लिनको निम्ति आज यो बिचको कुराहरू छ। त्यो बिचमा चाहिँ आज के त अब धेरै कठिनहरू छ है। त्यो कारणले गर्दा आज यो आराधना उपासक, होइन, एउटा यो गम्भीर कुरा रहेछ है। मैले पनि बुझ्दैछु भर्खर, किनभने यो दुईटा कुरा छ, एउटा प्रेज एन्ड वर्सिप भन्छ, एउटा प्रशंसा, एउटा आराधना। तर यो दुईटा भिन्न भिन्दै कुराहरू हो है। आज प्रशंसा गर्नु धेरै सजिलो छ। कसैलाई एउटा सामान कसैले गिफ्ट गर्यो भने उसलाई हामी thank you भन्छौँ अथवा धन्यवाद तपाईँले यो दिनुभयो भन्छ, किनकि उसले केवल साधारण thank you मात्रै भन्छ। तर जसको अति नै आवश्यक परेको है, जसलाई एकदमै खाँचो परेको अवस्थामा उसलाई हामीले हेल्प गर्छौँ भने उसले चाहिँ एकदमै नम्र भएर झुकेर आज हामीलाई है आज के त हामीलाई सम्झिन्छ, धन्यवाद दिन्छ। त्यो चाहिँ एउटा आराधना हो। त्यो कारणले गर्दा आज यो भिन्न भिन्दै कुराहरू हो, एउटा प्रशंसा, एउटा आराधना भन्ने कुरा चाहिँ। त्यो कारणले गर्दा आज हामी थोरै परमेश्वरको वचनलाई हेर्नेछौँ है। आउनुहोस् त लुकाको पुस्तकमा, लुकाको पुस्तक 17 अध्यायमा हामी 11 पददेखि 19 पदसम्म पढ्नेछौँ। 11 पद हामी सबै दाजुभाइ मिलेर पढ्नेछौँ, त्यसै गरी 12 पद दिदीबहिनीले पढ्नुहोस् है। हुन्छ। And it came to pass, as he went to Jerusalem, that he passed through the midst of Samaria and Galilee.
यस्तो भयो, उहाँ यरुशलेमतिर जाँदै गर्नुहुँदा सामरिया र गालीलको बिचमा भएर जानुभयो।
And they lifted up their voice and said to him, Master, have mercy on us.
र तिनीहरूले चर्को स्वरले भने, हे येशू Swami, हामीमाथि दया गर्नुहोस्।
And one of them, when he saw that he was healed, ran back and with a loud voice glorified God.
र तिनीहरूमध्ये कतिजना एकजना मानिस भएर देखेर फर्क्यो र चर्को स्वरले परमेश्वरको महिमा गर्यो।
And Jesus answered unto him, Were there not 10 cleansed?
येशूले जवाब दिँदै भन्नुभयो, यसो त पारीका 10 जना थिए नि त, तर 9 जना कहाँ छन्?
But where are the nine?
अनि उहाँले उसलाई भन्नुभयो, उठ, आफ्नो बाटो लाग, तिम्रो विश्वासले तिमीलाई निको पारेको छ।
And he said unto him, Go, thy faith hath made thee well. हुन्छ, परमेश्वरलाई सहायताको निम्ति हामी प्रार्थना गर्नेछौँ। हाम्रो विश्वास योग्य प्रेमी परमेश्वर बाबु, हामी हजुरलाई धन्यवाद दिँदछौँ। फेरि पनि हजुरले यो सुन्दर समय आज तपाईँले हाम्रो निम्ति राखिदिनु भयो। धन्यवाद छ प्रभु, फेरि पनि तपाईँको आगमन भएन अनि फेरि पनि आजको दिन हामीलाई तपाईँको आराधना, तपाईँको उपासना गर्नको निम्ति हामीलाई टाढो नजिकबाट एकत्रित भेला गराउनु भएको छ। धन्यवाद दिँदछु प्रभु। जति पनि अब प्रभु म क्षुद्रले वचनहरू हेर्नु परेको छ, मलाई सहायता गर्नुहोस् प्रभु। म दुर्बल छु, कमजोर छु। आज प्रभु तपाईँ ममा भइकन बोल्ने काम गर्नुहोस्। आज म बोल्यो भने त आज ठेस ठोक्करको कारण बन्न सक्छ। त्यस कारणले गर्दा प्रभु आज मलाई खाली रित्तो पार्नुहोस् अनि ममा भइकन हजुर बात गर्ने काम गर्नुहोस् प्रभु। प्रार्थना छ। प्रस्थान 4:12, मत्ती 10:20, लुका 12:12 आफ्नो जीवित प्रतिज्ञालाई तपाईँले पुरा गर्नुहोस्। अब जति पनि बाँकी रहल सेवा सङ्गति सब हजुरको हातमा दिइहाल्दै विनय धन्यवाद प्रार्थना हाम्रो उद्धारकर्ता मसीह येशूको नाम राख्छु, स्वर्गीय पिता सुनि ग्रहण गर्नुहोस्। हुन्छ, हामीले यहाँ भर्खर हेऱ्यौँ है, आज 10जना कोरीहरूमध्ये एकजना मात्रै फर्किएर आएको कुरा हामी पाउँछौँ। सायद 10जनामा 9जनाले साधारण धन्यवाद मात्रै दिए होला है, साधारण उसले प्रशंसा गरे होला, ओहो म ठिक भएँ। तर आज त्यो एक व्यक्ति मात्रै थियो जसले साँचो आराधना गर्यो, साँचो ऊ फर्किकन परमेश्वरमा आइकन उसले दण्डवत गर्यो है। आज त्यो अनुसारको आराधना चाहिँ परमेश्वरले आज तपाईँ र मबाट चाहनुहुन्छ है। आज त्यही प्रकारको आज आराधना चाहिँ आज तपाईँ र मैले गर्नुपर्ने रहेछ भन्ने कुरा हामी पाउँछौँ होइन। त्यो कारणले गर्दा आज आराधना चाहिँ के हो त है, आज त्यो विषयमा आज हामी हेर्नेछौँ है। मेरो निम्ति पनि प्रार्थना गरिदिनु, म पनि दुर्बल छु, कमजोर छु, मनमा नै मेरो निम्ति प्रार्थना गरिदिनुहोस् है। मलाई परमेश्वरले सहायता गर्नुभएको छ। आज हामी के पाउँछौँ भने आज परमेश्वरको है अनुग्रह आज तपाईँ र ममा चाहिँ आज परमेश्वरले दिएको चाहनुहुन्छ। अनि परमेश्वरले तपाईँ र मेरो जीवनबाट चाहिँ आज महिमा लिने काम गर्नुहुन्छ। तर आज 10जनामा आज केवल एकजना मात्रै फर्किएर आए, जो ऊ चाहिँ साँचो उपासक थियो। बाँकी 9जनाले आज साधारण प्रशंसा गर्यो होला, साधारण आज परमेश्वरलाई के त धन्यवाद चढायो होला है, ठिक भयो उनीहरू गए। तर एकजना मात्रै उपासक परमेश्वरले त्यहाँ पाउनुभयो। आज त्यही आज प्रकारको साँचो उपासक चाहिँ आज तपाईँ र मलाई परमेश्वरले बनाउनु खोज्नुहुन्छ, बनाउनु चाहनुहुन्छ। त्यस कारणले गर्दा भजन सङ्ग्रहको पुस्तकमा मैले भने नि होइन, 1 र 2मा हेर्ने हो भने प्रतिज्ञा मात्रै पाउँछौँ परमेश्वरको है। तर आज पछाडि फेरि 146मा हेर्ने हो भने प्रशंसै प्रशंसाको कुराहरू हामी पाउँछौँ होइन। भजन सङ्ग्रहको पुस्तकमा 146मा आउनुहोस् त, 146को 1 पदलाई पढिदिनुहोस्।
तिमीहरूले यहाँको स्तुति गर।
हजुर
हे मेरो प्राण, परमप्रभुको स्तुति गर।
हुन्छ, अब एकैचोटि अन्तिममा त्यसको 10 पदलाई पढिदिनुहोस्।
हे सियोन, तेरा परमेश्वर परमप्रभुले सदा सर्वदा पुस्ता पुस्तासम्म राज्य गर्नुहुनेछ र तिमीहरूले यहाँको स्तुति गर।
हुन्छ, त्यस्तै गरी 147को 1 पदलाई पनि पढिदिनुहोस्।
तिमीहरूले यहाँको स्तुति गर, किनभने उहाँ हाम्रा परमेश्वरको स्तुति गाउनु असल हो, किनकि यो मनोहर हुन्छ र स्तुति गर्नु सुहाउँदो कुरो हो।
हजुर हजुर, त्यसकै 20 पद पनि पढिदिनुहोस्।
अरू कुनै जातिसँग उहाँले यस्तो व्यवहार गर्नुभएको छैन, अनि उहाँका फैसलाहरू त तिमीहरूले जानेकै छैनन्। तिमीहरूले यहाँको स्तुति गर।
यसरी नै हेर्दै जानु भने 148को 1 पदमा नि हेर्नु, सुरुवात आज प्रशंसाबाट गरिएको छ, अन्तिम पनि प्रशंसाबाट गरिएको छ होइन। त्यस्तै गरी 149को 1मा हेर्ने हो भने त्यहाँ पनि प्रशंसा आज के त सुरुवात प्रशंसाबाट छ, अन्तिम पनि प्रशंसा। तर आज यो प्रशंसाको निम्ति चाहिँ आज यो बिचको जुन छ, आज हामीले भजन सङ्ग्रह 1 र 2मा हेर्ने हो भने त्यहाँ प्रतिज्ञा छ, त्यो प्रतिज्ञा चाहिँ आज तपाईँ र मेरो जीवनमा पुरा गर्नुहुन्छ। तर आज यो बिचको जुन छ त्यो चाहिँ आज के त दुःख कष्टहरू छ। आज हामीले गर्दा पनि परमेश्वरले साँचो उपासक आराधनाहरूलाई चाहिँ आज कस्तो तरिकाको खोज्नुहुन्छ त होइन। आज हामीले हेर्न सक्छौँ नि यूहन्ना 4:23-24 कस्तो प्रकारको आज व्यक्तिलाई उहाँले खोज्नुहुन्छ। साँचो उपासक चाहिँ के हो त होइन। आज प्रशंसा गर्नु एउटा के त परमेश्वरलाई धन्यवाद चढाउनु आज यो आज नर्मल कुरा होला होइन। तर आज आराधक बन्नु, एउटा परमेश्वरको उपासक बन्नु चाहिँ आज कस्तो गहिरो कुरा रहेछ भन्ने कुराहरू हामी हेर्नेछौँ होइन। यूहन्नाको पुस्तक 4 अध्यायको 23 र 24लाई पढ्नु त।
तर यो समय आउँछ र अहिले नै हो, जुन घडी साँचो उपासकहरूले पिताको उपासना र आत्मा र सत्यतामा गर्नेछन्, किनकि उहाँको उपासना गर्नलाई पिताले यस्तैहरूलाई खोज्नुहुन्छ।
हजुर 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 हजुर
परमेश्वर आत्मा हुनुहुन्छ, अनि उहाँको उपासना गर्नेहरूले आत्मा र सत्यतामा उपासना गर्नुपर्दछ।
हजुर। आज तपाईँ र मैले चाहिँ आत्मा र सत्यतामा आज हामीले उपासना गर्नुपर्ने रहेछ होइन। बाहिरी रूपमा आज प्रशंसा भन्दा पनि परमेश्वरले आत्मा र सच्चाइको साथ आज परमेश्वरको उपासना गरेको चाहिँ आज साँचो उपासक उहाँले खोज्नुहुने रहेछ होइन। त्यस कारणले रोमी 12:1 पनि आज त्यही कुरा दोहोऱ्याएको कुरा हामी पाउँदछौँ होइन। रोमी 12:1 पदलाई पनि पढिदिनुहोस्।
यसकारण भाइहरू हो, परमेश्वरका कृपाहरूद्वारा म तिमीहरूलाई बिन्ती गर्दछु, आफ्ना शरीरहरूलाई तिमीहरूले पवित्र परमेश्वरलाई मनपर्ने जिउँदो बलिदानको रूपमा चढाइदेऊ।
हजुर हजुर,
यही तिमीहरूको उचित सेवा हो।
हजुर, जिउँदो बलिदान होइन, आज त्यो चाहिँ आज परमेश्वरले चाहनुहुन्छ होइन, जुन चाहिँ आज हाम्रो ओठको फल पनि हो होइन।
आज त्यो कारणले गर्दा आज यहाँ बलिदानको सेक्रिफाइसको विषयमा आज हामी पाउँदछौँ। परमेश्वरले पनि आज के त आज त्यस क्रुसमा गएर आज सेक्रिफाइस हुनुभयो, बलिदान हुनुभयो तपाईँ र मेरो निम्ति, हैन। त्यस कारणले गर्दाखेरि आज उहाँले पनि आज त्यही अनुसारको आज बलिदान हामीबाट चाहनुहुन्छ है। त्यो कारणले गर्दा आत्मा र सच्चाइको साथ आज हामीले आज उहाँको उपासना गर्नुपर्ने कुराहरू हामी पाउँदछौँ, हैन। आज हामीले आज परमेश्वरको जब उपासना गर्छौँ भने चाहिँ आज हाम्रो मुखबाट होइन तर भित्र हृदयबाट चाहिँ आज हामीले गरेको हुनुपर्ने रहेछ। मत्तीको पुस्तकमा आउनु त, मत्ती 15 को 8 र 9 पदलाई पढिदिनुहोस्।
यो जाति आफ्नो मुखले चाहिँ मेरो नजिकमा आउँछ र आफ्नो ओठले मेरो आदर गर्दछ, तर तिनीहरूको हृदय मदेखि टाढा छन्।
हजुर हजुर हजुर
तर तिनीहरू व्यर्थमा मेरो उपासना गर्दछन्, किनकि मानिसहरूका आज्ञाहरूलाई धर्म शिक्षाहरू झैँ सिकाइएका छन्।
हजुर हजुर। है, आज यहाँ चाहिँ हामीले के कुरा पाउँछौँ भने आज एउटा मुखले मात्रै उपासना गरेको कुराहरू हामी पाउँछौँ, तर परमेश्वरले चाहिँ आज कस्तो उपासकलाई खोज्नुहुन्छ त? आज जसले चाहिँ आज आत्माद्वारा आज सच्चाइको साथ आज परमेश्वरको उपासना गर्छ, त्यस्तो उपासक चाहिँ आज परमेश्वरले खोज्नुहुन्छ, हैन। आज प्रशंसा आज हामीले गर्नुपर्छ, तापनि प्रशंसा भन्दा चाहिँ आज उपासक चाहिँ के हो त, एउटा आराधना के हो त, हैन? आज परमेश्वरलाई गरिने आज एउटा आराधना चाहिँ के हो त? आज त्यो चाहिँ आज हाम्रो हृदयबाट आएको हुनुपर्ने रहेछ। अनि त्यो कारणले गर्दा आज परमेश्वरले आत्मा र सच्चाइको साथ आज खोज्नुहुन्छ, हैन। एउटा आज हामीले कुनै कुरा गर्छौँ भने आज परमेश्वरको आदर चाहिँ आज भित्र मनदेखि गर्नुपर्ने कुराहरू हामी पाउँदछौँ। एउटा कुनै ठाउँमा एकजना दिदी हुनुहुँदो रहेछ, हैन, एकल आमा, जसको दुईजना नानीहरू रहेछ, है, एउटा छोरा एउटा छोरी रहेछ, है। आज त्यो आमाले त्यो नानीहरूलाई हुर्काउनलाई बढाउनलाई बडो कठिन हुन्छ, है। आज एक्लैलाई त एक्लो नानी छ भने एक्लैलाई त हेर्नुलाई कति मुस्किल पर्छ, कति गाह्रो हुन्छ। तर आज उसलाई एकल, तीमाथि उसको श्रीमान छैन, उसको केवल एउटा छोरा एउटा छोरी रहेछ, सानो, है, एउटा जम्मा त्यही 2 वर्षको रहेछ, एउटा भर्खर 3-4 महिनाको नानी, सानो दाजुबहिनी रहेछ उनीहरू। तर एक दिन त्यो आमाले त्यो नानीहरूको निम्ति खुवाउनुको निम्ति, उनीहरूलाई आज बढाउनको निम्ति बडो दुःख गर्छ, है। आफूले खाई नखाई त्यो छोराछोरीको निम्ति आज के त आज कसरी हुन्छ, कसरी यिनीहरूलाई राम्रो शिक्षा दिउँ, कसरी यिनीहरूलाई एउटा असल मार्गमा डोर्याउँ, यिनीहरूलाई कसरी बढाउने, कसरी हुर्काउने, विभिन्न प्रकारको आज हुँदछ है। यहाँ पनि धेरै हामी आमा बाबुहरू छौँ, है, आफ्नो छोराछोरीको निम्ति हामी फिक्री गर्छौँ, है। आज हाम्रो बाबुआमाले पनि हाम्रो निम्ति साह्रै फिक्री गर्नुहुन्छ, है। कोही बाबुआमा पनि यस्तो छैन जसले आफ्नो छोराछोरीले चाहिँ आज नराम्रो गरोस् भन्ने चाहनु, हैन। सबैको बाबुआमाले आज मेरो छोरा राम्रो भइदियोस्, मेरो छोरी राम्रो भइदियोस्, सबैको यही चाहना हुन्छ। त्यो आमाको पनि त्यही चाहना रहेछ कि आज मेरो यो छोरा र छोरी चाहिँ आज के त परमेश्वरको निम्ति एउटा राम्रो होस्, एउटा पछि गइकन एउटा राम्रो असल व्यक्ति बनोस्, मेरो असल छोराछोरी बनोस् भनेर उसले दिनरात दुःख गर्दो रहेछ त्यो छोराछोरीको निम्ति, है। ऊ केवल एक्लै त्यो छोराछोरीलाई बढाउनको निम्ति। तर एक दिन यस्तो घटना घटेछ त्यस घरमा, है, आगो लागि भएछ त्यो घरमा। जब एउटा त्यो सानो बाबु र त्यो नानी मात्रै थिएछ घरमा, है, आमा थिएन, आमा काममा गएको थियो। त्यो घरमा पुरा ठुलो आगो लागि भयो। आमाले देख्छ, ओहो त्यो मेरो घरमा त आगो लागि भइरहेको छ, अब कसरी चाहिँ मैले त्यो मेरो छोरा र मेरो छोरीलाई कसरी बचाउने? आमाले सम्पूर्ण आफ्नो काम छोडेर आज त्यो छोरा र त्यो छोरीको निम्ति आज त्यो घरमा पुग्छ। तर घर आधी जलिसकेको हुन्छ पुरै, है, भित्र पुरा त्यो नानी त्यो बाबु पुरा रुइरहेको हुन्छ, कराइरहेको हुन्छ। आमाले आफ्नो त्यो नानीको त्यो बाबुको रोदनलाई सहनु सक्दैन, अनि उसले त्यो ढोका फुटाएर त्यो नानीलाई निकाल्नु भित्र जान्छ। त्यो नानीलाई निकाल्छ, तर आफूमा त्यो आगोले शरीरमा टिपिसकेको हुन्छ। उसलाई त्यो परवाह छैन त्यो नानीको निम्ति। उसले फेरि आफ्नो त्यस बाबुको निम्ति ऊ कुदेर भित्र जान्छ, है। त्यो टाइममा अझै उसलाई चोट लाग्छ।
काठहरू लडेर लाग्छ, उसको शरीर आधी बलिसकेको हुन्छ, त्यो छोरालाई निकाल्छ है। ऊ आधी पिल्ठो, ऊ मरे तुल्य हुन्छ त्यो आमा, तर आफ्नो छोरा र छोरीलाई केही पनि हुनु दिँदैन। उसले त्यस्तै गरी बिस्तारै आफ्नो दिन फेरि पनि राम्रोसँग बिताउँदै जान्छ, काम गर्छ, छोराछोरीलाई राम्रै स्कुल पढाउँदै बढाउँदै लान्छ है। त्यो जलेको घाउ उसको अझै पनि छ, दाग छ है, पुरा अनुहारभरि उसको के नचिनिने कुरूप छ। जलेको मान्छे आज हामीले पनि देखेका छौँ कतिले है, कस्तो डेन्जर हुन्छ नि। आज त्यो आमा पनि त्यही रूपमा आज के त जलेको रहेछ पुरै। अनि त्यो छोराछोरीहरू बढ्दै जान्छ बढ्दै जान्छ। अनि उनीहरूको छोराछोरीको मनमा के हुन्छ भने, ओहो फल्नाको आमा त कति सुन्दर छ, मेरो आमा चाहिँ किन यस्तो कुरूप भएको होला, मेरो आमा पनि राम्रो भइदिएको भए हुने नि, साथीहरूलाई चिनाउनु पनि कस्तो लाजै मर्दो, आमा पनि कसरी भन्नु। उनीहरू आफ्नै तरिकाले बढ्दै जान्छ है, ठुलो हुन्छ, कलेज जान्छ, दुवैजना दाजुबहिनी नै कलेज जाने हुन्छ। अनि एक दिन घरमा फङ्सन राख्ने कुरा हुन्छ उनीहरूको, दाजुबहिनीले ल घरमा चाहिँ अब साथीहरू बोलाउने फङ्सन गर्ने हुन्छ। अनि उनीहरूले गुप्तमा गएर कुरा गर्छ, हामी फङ्सन त राख्ने, तर हाम्रो घरमा आमा हुनुहुन्छ, कुरूप, हेर्दै मान्छेहरूले कस्तो भनेर भन्ला, त्यो कारणले गर्दा आमालाई चाहिँ हामी के भनौँ भने, आमा तपाईँ हाम्रो साथीहरू आएको बेला यो घरदेखि बाहिर ननिस्किनु, तपाईँ रुममै बसिराख्नु, त्यो तरिकाले आमालाई सम्झाउँ भन्छ है। आमाले त्यो कुराहरू सुनिरहेको हुन्छ होइन, उसको मन पुरा रुन्छ, तापनि छोराछोरीको लागि है हुन्छ भन्ने मनमा सोचिरहेको हुन्छ। ठिक्क दुईजना आएर उसलाई यही कुरा भन्छ है, आमा हेर्नुहोस् भोलि मेरो कलेजबाट सम्पूर्ण साथीहरू आउँदैछ यहाँ, तपाईँ चाहिँ कृपया गरेर ननिस्किनु है, कोठामै बस्नु, बाहिर आउनुभयो भने हाम्रो बेइज्जत हुन्छ, हामीलाई लाज हुन्छ तपाईँलाई आमा भन्नुलाई, तपाईँको यस्तो रूप छ कसरी हामीले तपाईँलाई आमा भन्ने, त्यो कारणले गर्दा तपाईँले हामीलाई माया गर्नुहुन्छ भने तपाईँको रुममै बस्नुहोस्, नआउनुहोस्। हुन्छ, तिमीहरूको खुसी यसमा हुन्छ भने ठिक छ, म तिमीहरूको लागि आज के त म कोठामा बस्न तयार छु। अनि भोलिपल्ट हुन्छ, उसले सम्पूर्ण साथीहरू कलेजकोलाई बोलाउँछ, अनि चियाहरू तयार गर्छ, सम्पूर्ण खाजाहरू तयार गर्छ है। आमाले पुरा सघाएको हुन्छ, अनि सम्पूर्ण चिया खाजाहरू सबै लगेर साथीको अगाडि राखिदिन्छ। अनि आमाले चाहिँ यो कुराहरू भित्रबाट हेरिरहेको हुन्छ, यसो याद गर्दाखेरि त ओहो चियामा त मैले चिनी हालेको थिइनँ, अब मेरो साथीहरूलाई बेइज्जत हुन्छ, बरु कस्तो चिनी बिनाको चिया दियो भनेर, बरु यो भन्दाखेरि बरु यो चिनी लगिदिन्छु भनेर आमाले किचनबाट चिनी लगिदिन्छ है। त्यति बेला साथीहरू तर्सिन्छ, अबुई के हो यो, को हो यो भन्दाखेरि साथीले त्यो जुन छोराछोरीले भन्छ यो चाहिँ हाम्रो घरको काम गर्ने नोकर हो है, यो यसको कुरा भित्र जा तँ, यहाँ नबस भनेर भन्छ है। त्यो फङ्सन सकिन्छ त्यत्तिकै। अनि बेलुका भित्र आमा रुँदै बसिरहेको हुन्छ। अनि त्यति बेला गएर आमालाई भन्छ, तपाईँलाई झन् भनेको होइन बाहिर नआउनु भनेर, बाहिर तपाईँ किन आएको, तपाईँले गर्दाखेरि आज मेरो के त, आज यहाँ मेरो साथीहरूको अगाडि हाम्रो बेइज्जत भयो, यस्तो नि गर्ने हो। अनि छोरी तिमीले यो एउटा तस्बिर हेर्दैछौ नि, हेर छोरा तिमीले यो एउटा तस्बिर हेर्दैछौ नि, म यति बेला यस्तो सुन्दर थिएँ, तर आज तिमीहरूलाई बचाउनको निम्ति म यस्तो कुरूप बनेको भनेर सम्पूर्ण कथाहरूले दोहोऱ्याउँछ है। अब त्यति बेला मात्र पस्ताउँछ। त्यति बेला उनीहरूले आज के त आफ्नो आमाप्रति दण्डवत गर्छ। आज परमेश्वर प्रभु येशू मसीह ख्रीष्ट पनि तपाईँ र मेरो पापको निम्ति त्यस क्रुसमा जानुभयो। यशैया 53 अध्यायमा हेर्ने भने उहाँले साँच्चै नै आज तपाईँ र मेरो निम्ति आज कोर्रै कोर्रा खानुभयो। आज के आज उहाँलाई हामीले साँचो उपासक, आज के साँचो आराधक बन्न सक्दैनौँ होइन? यशैया 53 अध्यायमा आउनुहोस् त, 5 पदलाई पढिदिनुहोस्।
तर ऊ त हाम्रै अपराधहरूका निम्ति घायल भएको थियो, उसलाई हाम्रै अधर्मका निम्ति चोटै चोट परेको थियो।
हजुर हजुर
हाम्रै शान्तिका निम्ति ताडना उसमाथि पर्यो र उसका कोराका चोटहरूद्वारा हामी निको भयौँ।
हजुर हजुर। है, आज उहाँको कोर्राको चोटले निको भएका छौँ। है, उहाँले आज क्रुसमा जानुभयो तपाईँ र मेरो निम्ति।
त्यो कारणले गर्दा आज उहाँको हामी आराधना गर्ने, उहाँको उपासना गर्ने। अनि त्यो कारणले गर्दा हिब्रू 13:15 र 16 पदमा त्यही कुरा आज हामी पाउँदछौँ होइन। आज हामीले कस्तो तरिकाको आराधना गर्ने, कस्तो तरिकाको आज के त उहाँको उपासना गर्ने भन्ने विषयमा 13:15 र 16 पदमा पढिदिनुहोस् त।
यसकारण आओ, हामी उहाँद्वारा निरन्तर परमेश्वरलाई स्तुतिरूपी बलिदान चढाउँ, जुन चाहिँ उहाँको नामलाई धन्यवाद चढाउने हाम्रा ओठको फल हो।
हजुर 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 16 पद पनि।
तर भलाइ गर्न र बाँडचुँड गर्न नबिर्सौ, किनकि यस किसिमका बलिदानहरूसँग परमेश्वर खुबै प्रसन्न हुनुहुन्छ।
हजुर हजुर। आज यहाँ बलिदानको कुरा हामी पाउँछौँ। त्यो बलिदान चाहिँ आज के त प्रभु यीशु मसीहले तपाईँ र मेरो निम्ति आज त्यस क्रुसमा सहनुभयो। आज हाम्रो बलिदान चाहिँ आज कस्तो हुनुपर्ने रहेछ, आज हाम्रो आराधना कस्तो हुनुपर्ने रहेछ, आत्मा र सच्चाइको साथ होइन। आज उहाँलाई आज हामीले दिने आज हाम्रो ओठको फल होइन आज कस्तो हुनुपर्ने रहेछ भन्ने कुराहरू हामी पाउँदछौँ। त्यो कारणले गर्दाखेरि आज हामी साँचो उपासक बन्ने कुराहरू हामी पाउँछौँ होइन। फेरि पनि रोम 12:1 पदलाई पढिदिनुहोस् त।
यसकारण भाइहरू हो, परमेश्वरका कृपाहरूद्वारा म तिमीहरूलाई बिन्ती गर्दछु, आफ्ना शरीरहरूलाई तिमीहरूले पवित्र परमेश्वरलाई मनपर्ने जिउँदो बलिदानको रूपमा चढाइदेऊ, यही तिमीहरूको उचित सेवा हो।
हजुर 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 हजुर। है, आज हाम्रो शरीरले आज बलिदान उहाँले आज के त शरीरको बलिदान पनि चाहनुहुन्छ। आज हामीले आराधना कुन तरिकाले गर्दैछौँ? आज साधारण ती 10 कोरी, आज 9 कोरीले यस्तो आज गर्दैछौँ कि त्यो एक कोरी जो परमेश्वरतर्फ आज फर्केर आए त्यो तरिकाको आज आराधना तपाईँ र मेरो कस्तो आराधना छ त्यो कुरा आज हामीले जान्नुपर्छ है। त्यो कारणले गर्दा फिलिपी 3:3 पदमा आज के त आत्माबाट गरिने आज वर्सिपको विषयमा आज के त आराधनाको विषयमा आज हामी त्यहाँ पाउँछौँ होइन। फिलिपी 3:3 लाइन पढिदिनुहोस्।
किनभने हामी आत्मामा परमेश्वरको उपासना गर्नेहरू, ख्रीष्ट येशूमा आनन्द मनाउनेहरू र शरीरमा भरोसा नराख्नेहरू नै साँचो खतना हौँ।
हजुर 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 हजुर। है, आज जुन चाहिँ आज के त आज आत्मामा आराधना गर्ने, आज हामीले साँचो चाहिँ आज के त आत्मामा गर्नुपर्ने रहेछ। त्यो कारणले गर्दा यूहन्नाको पुस्तक 4:23 र 24 परमेश्वर यही अनुसारको आराधक आज तपाईँ र मलाई आज त्यही अनुसारको आज उहाँले खोज्नुहुने कुराहरू आज हामीले पाउँदछौँ होइन। त्यो कारणले गर्दा आज हामी हेर्ने हो भने आज के त स्वर्गले पनि परमेश्वरको महिमा गरेको कुरा आज हामी पाउँदछौँ होइन। भजन सङ्ग्रहको पुस्तक 89, 89को 5 पदलाई पढिदिनुहोस् त। आज स्वर्गले पनि परमेश्वरको प्रशंसा गर्छ। आज हामी त मानिस सृष्टि, उहाँको सृष्टि हो। आज के उहाँको आज हामीले आराधना उपासना, आज उहाँको प्रशंसा के आज हामीले गर्न सक्दैनौँ होइन। त्यो कारणले गर्दा 89को 5 पदलाई पढिदिनुहोस् त।
हे परमप्रभु, स्वर्गले तपाईँका अचम्मका कामहरू र तपाईँको विश्वासयोग्यताको प्रशंसा पवित्र जनहरूको सभामा गर्नेछ।
हजुर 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 हजुर। है, त्यो कारणले गर्दाखेरि आज स्वर्गले पनि परमेश्वरको आज महिमा गरेको कुरा हामी पाउँछौँ, प्रशंसा गरेको। त्यो कारणले गर्दा आज मानिस जातिले पनि आज परमेश्वरको महिमा गरौँ, तर कुन तरिकाको आज महिमा चाहिँ आज उहाँले चाहनुहुन्छ त, त्यो चाहिँ हो आत्मा र सत्यताको। त्यो कारणले गर्दाखेरि आज त्यो 10 कोरीको विषयमा आज हामीले हेऱ्यौँ होइन। आज 24 प्राचीनहरूले पनि आज परमेश्वरको प्रशंसा गरेको स्वर्गमा आज त्यो कुराहरू हामी पाउँछौँ होइन। प्रकाशको पुस्तक 4 अध्यायमा हेर्ने हो भने त्यो कुरा पाउँछौँ होइन। प्रकाशको पुस्तक 4 अध्यायमा आउनुहोस् त, 4को 10 पदलाई पढिदिनुहोस्।
तब ती 24 प्राचीनहरूले सिंहासनमा बस्नुहुनेका सामु लम्पसार परेर सदा सर्वदा जिउनेहरूलाई दण्डवत गर्छन् र यसो भन्दै आआफ्ना मुकुटहरू सिंहासनका सामु राखिदिन्छन्।
हजुर है, यहाँ दण्डवत एउटा वर्सिप, एउटा आराधना गरेको कुरा हामी पाउँदछौँ। आज त्यही अनुसारको आज के त परमेश्वरले तपाईँ र मलाई आज खोज्नुहुने रहेछ। अनि त्यो कारणले गर्दा आज समय छैन है। आज के त परमेश्वरले आज यही अनुसारको आज खोज्नु हुँदो रहेछ होइन। हाम्रै उसमा आउनुहोस् पाठमा, लुकाको पुस्तकमा, लुका 17 अध्यायमा 17 र 18 पदलाई पढिदिनुहोस् त।
अनि येशू
अनि येशूले जवाफ दिँदै भन्नुभयो, के शुद्ध पारिएकाहरू 10 जना थिएनन् र?
हजुर हजुर
तर 9 जना कहाँ छन्?
हजुर
यो परदेशी बाहेक परमेश्वरलाई महिमा दिन फर्केर आउने अरू कोही पाइएन।
हजुर। है,
अनि उहाँले त्यसलाई उसलाई भन्नुभयो, उठ, आफ्नो बाटो लाग, तिम्रो विश्वासले तिमीलाई निको पारेको छ।
हजुर हजुर है। तर आज त्यहाँ कोरी 10 कोरी नै निको भएको थियो है। तर आज 9जनाले चाहिँ आज के त साधारण धन्यवाद दिए सायद है, उनीहरू ठिक भए, उनीहरूले आज के त त्यो कुरालाई बिर्सिए, आज परमेश्वरले गरेको आज त्यो कुरालाई बिर्सेर आज उनीहरू आफ्नो बाटोतर्फ लागे। तर एकजना मात्र आज साँचो उपासक बन्न सके, जसले चाहिँ आज ऊ फर्केर आएर फेरि पनि आज परमेश्वरलाई धन्यवाद चढाएको, एउटा परमेश्वरप्रति आज के त प्रशंसा गरेको कुरा आज हामी पाउँदछौँ। त्यही अनुसारको आज तपाईँ र मलाई पनि परमेश्वरले चाहनुहुन्छ है, साँचो उपासक बनेको चाहनु हुनु रहेछ होइन। त्यो कारणले गर्दा यूहन्ना 4 अध्यायमा आउनुहोस् त, यूहन्ना 4:23 र 24 पदलाई पढ्दा हामी राख्नेछौँ।
तर त्यो समय आउँछ र अहिले नै हो, जुन घडी साँचो उपासकहरूले पिताको उपासना आत्मामा र सत्यतामा गर्नेछन्, किनकि उहाँको उपासना गर्नलाई पिताले यस्तैहरूलाई खोज्नुहुन्छ।
हजुर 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 हजुर
परमेश्वर आत्मा हुनुहुन्छ, अनि उहाँको उपासना गर्नेहरूले आत्मामा र सत्यतामा उपासना गर्नुपर्दछ।
हजुर हजुर। आज तपाईँ र मेरो आराधना पनि के त आत्मा र सच्चाइको साथ आज हुनुपर्ने रहेछ है। हुन्छ, परमेश्वरले आज हामीलाई सहायता गर्नुभएको होस्। हुन्छ, जय मसीह।